ल हेरौँ, आमामामा, कस्तो बनाएर खाने यहाँनिर। ल हेरौँ। छिटो गर। यहाँ र यहाँ पसेपछि पसलमा कति छ र छ र छ र मिठो रहेछ। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज झट्ट लाएर हामी नवलपुरको कावासोती डन्डा बजारतिर जाँदैछौँ। त्यहाँ सानो सानो काम छ र बाइक पनि पहिलाको बिलबुकको यताउता गराउनु छ। के के हुन्छ कसो हुन्छ सब चिज भिडियो देखाउने छ, हेर्दै जानु होला है हजुर। आज यस्तो गर्मी छ, गर्मीहरूमा यस्तो तल बसिरहेको छु। अब टक्क लगाएर नुहाइ धुवाइ गरेर लुगा लगाएर अब झट्ट गइन्छ। अब एकैचोटि बाइकमा भेटौँ है साथीहरू। ल हामी सर हिँडिसकेको छौँ, यता जङ्गलमा आइसकेको छौँ, उता डन्डा बाटो गएन, फेरि यो बाटो। यस्तो घाम चर्केको यार, 2:30 बजेको अवस्था अहिले। अब 2 बजे हिँड्दा यस्तो घाम छ, अझ त लास्टै चर्केको घाम। अब त यो बाइकको अस्ति नैको बिलबुकको फेरि पनि घरमा 3 चोटि आउनु पऱ्यो बिलबुकको गर्न लागि। आज स्टेप मात्रै लाउने, अब दिन चाहिँ त्यो बेला 3 स्टेप मात्रै लाउने। अनि हल्का यो दाँत पनि बनाउनु छ। अरू काम त छैन खासै, सर लाएर आउँदिन हुँदै आउनु पर्ने पर्छ। बाटोको अवस्था यस्तो छ, सानो बाटो सर लाएर जाउँ। यस्तो छ बाटो। यो बाटो त धेरैचोटि आएको, धेरै लास्टै धेरैचोटि आइसकेको छ। त्यही नै आज पनि हेरौँ। यतापट्टि ठुलो बाटो छ फेरि, यतापट्टि सानो बाटो। ल यहाँ जङ्गलको बाटो हेरौँ न, यो त्यति माथिबाट यस्तो देखिन्छ यार। मैले त यहीँबाट पो हेरेर हिँड्दैछु अझै। ल यहाँ धमिराको गोला पनि त्यस्तै छ, अस्ति नै यस्तै अझै पनि छ यो धमिराको गोला, अझै पनि बस्छ यहाँ। दुईवटा छ क्या यहाँ ठुल्ठुलो। धेरै कुदायो भने हावा मात्र आउँछ, त्यो बिस्तारै आरामले हिँड्न पर्छ। धेरै त बाइक त कुदाउने भने कुदायो भने फेरि हावा मात्रै सरर लाएर आउँछ क्या। यस्तो छ अवस्था यसरी। यो सानो अलि नमिल्दो रहेछ, अलि यसरी माथिबाट गरेर। सर लाएर हामी अब डन्डातिर निस्किँदैछौँ। पहिला पुरानो गाउँतिर गएर त्यहाँ गएर उ गरेर आउनुपर्छ। बाइकको बिलबुकमा छाप हानेर स्ट्याम्प हानेर त्यसपछि आएर यता डन्डातिर आएर डन्डाबाट यता काम गरेर त्यहाँ आएर बल्ल घरतिर यो बाटो फर्किने होला, यो बाटो फर्किन्छ, हँसरबाट फर्किन्छ, अहिले थाहा हुन्छ। यस्तो छ बाटोको अवस्था। हाम्रो यहाँ डाइरेक्ट अब पुरानो कावासोती उसमा बाइक रिन्यू ठाउँमा गइन्छ। ल यहाँबाट लाएर ल अब हामी पुरानो कावासोती ट्याक्कै बाइक रिन्यू गर्ने ठाउँसम्म पुगिन्छ यत्तिकै। बाटोको अवस्था यस्तो छ। कसले गिटी झर्न लाग्यो भएर पो यहाँ रोक्या जाम भएको। यति गर्मी आमामामा। यता कुममा राख्न मेरो आउँदैन, यहाँ कुममा राख। ल।
पर्यो। ल ल आइयो हामी यहाँ तल यहाँ। ल धर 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 छिटो यहाँ राखिदिउँ अलिकति शीतलमा। अब बाइक रेनी गर्नु यस्तो छ। म बालेन्सले गर्दा पुरै उडिसकेको छ यो छत्रीहरू। ल बिल पनि बल्ल रिन्यु भयो यार। अब 84 2 महिना 7 हप्ता। अस्ति आउँदा त्यो मात्रै हान्दै थिएँ, 3 महिना 7 हप्ता आउने हेर्नु न, यस्तो सिस्टम छ।
पनि पानीमा पारेर होला
ल जाउँ ल। ल मान्छे भिडभाड छैन, टक्क लगाएर बिमा कार्ड सब चाहिने रहेछ फेरि अब डबल। तर अब हामी हिँड्ने एउटा अन्यतिर। हामी अब डन्डा आइयो लगाएर डन्डा अहिले यस्तो गर्मी छ, अहिले भर्खर घाम लगाएको अनि फेरि हिँड्छ अहिले हेरौँ न। अब यहाँ आउँदाखेरि घाम चलाएको, घाम सुत्तर घाम लास्टै चर्को घाम छ आज त। दाँत पनि बनाइयो। अब हामी घरतिर हिँड्ने हो। भन्दा नि यसले आफै कहाँ कहाँ लान्छ हेरौँ। ल गर्मीले डन्डा बजारको माहौल यस्तो छ, दाँतले पनि एकछिन आधी भन्दा केही खान मिल्दैन र।
नखानु क्या हजुर त केही पनि पानी पिरो लाखा झलैसक्यो है।
कहिले के खाने र यसले होइन मैले नखाने भन्दा त एकदम यसले फाइदा भयो। के देखाएको
छ नि वाटर पानी।
अहिले नखानु। ल ल जाऊँ ल। ल डन्डा बजार ल। र यस्तो 12 बजे घाम ए
कहाँ खानु त?
4 बज्नु लाग्यो बेला यस्तो चर्को छ।
दुखाएर खान।
होटलहरू बसिरहेछ यहाँ।
यो अलि नयाँ समय हुन्छ।
यहाँ सामान किन्दैछ हेरौँ न। ल हामी फेरि यतापट्टि आइसक्यो। यसले उता चल्दा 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 फेरि यतापट्टि चल्न आएको छ यो लुगा हेर्न। ओके ओके ल के छ तराईमा गर्मी छ कि यहाँ गर्मी लाग्यो हजुरलाई?
टाइम धेरै छ, 40 बेसी छ।
तराईमा धेरै छ। यहाँ त बरु त्यहाँ बसेर यहाँ आउँदा शीतल लाग्छ होला तपाईँलाई।
टाइम त 42, 43, 44 भयो।
ए बसिरहेको छु म ल ल। ल ल ल।
कालपुरमा कालपुर बहुत।
यहाँ बस्ने मान्छेलाई फेरि पहाड जाँदा एकदम शीतल लाग्छ। त्यही हो आफ्नो आफ्नो ठाउँ हो। छिटो गर। यहाँ र यहाँ पसेपछि पसलमा कतिकै कति कतिकै कति भन्छ हो।
अनि यहाँ 616 त्यसलाई 50 गर्दैन।
हेरेछ कतिकै कति, यसलाई कति यसलाई कति भनेको भन्नु छ। यसको बानी नै यही हो। यस्तो मुख बङ्गाइ बङ्गाइ यसको रौता गराउँछ। ल यसलाई कपडा जति पोको पारेर पसेको।
3550।
ल अब हामी गयो। ल जाऊँ ल। होइन फेरि आयो उखु पेलिने ठाउँमा फेरि। सानो रहेछ सर। ओले लिएको त ठुलो हुन्थ्यो त यार, यो त सानो रहेछ है। चिचिर्र पार्ने। ल ल यहाँ उखु यहाँ हाल्यो यता।
धेरै ठुलो चाहियो भने के
त अहिले त बिजुली।
ठुलो हुन्छ कि डिजेल पेट्रोल हाल्दा चलाउने गाडी ठुलो हुन्छ, इन्जिन चल्नु पऱ्यो त, इन्जिन चल्नु।
त
ठुलो त ठुलै हो कि यो पनि कस्तो हुन्छ भने त्यो बोक्ने घुँडै ठुलो छ नि त, यसमा त बोक्नु परेन।
त्यही भएर बिजुलीबाट सर र पार्दैछु भयो। अहिले फेरि उखुको जुस खाँदैछु म।
टिकटकमा होला क्या भाइरल बनाइदिउँ यहाँ मलाई।
ए ल जताकतै त ठुलै धारा धारा लाएर छ र छ र छ र मौरी त लास्टै आयो है यहाँ। यहीँबाट रस लएर जाँदो रहेछ मौरीले। ल अब जुस आयो, जुस आयो। मिठो रहेछ।
अब जस्तै कहिले
आयो हामी अब जुस। यहाँ फेरि चाउमिन अर्डर गर्नुपर्दैछ फेरि यता होटेलमा आएर। कति खान्छ यसले अब हेर्दैन मान्छेको खुवाइ। अब यसले खान लाग्यो है, हेरौँ।
यता मुरक छ यसको, अब चाउमिन खान्छ। अनि चाउमिन खायो।
राम्रो पनि
बाबा भएर आमामा पुरा बनाएर खाएको यसले। ल पुरै
आफूले रिस गर्नुहुन्छ क्या।
चम्रा चुम्री बनाएर खायो क्या यसले खानाले। म त त्यस्तो चम्रा चुम्री होइन, त्यहाँ त पुरै चम्रा चुम्री भयो है। म त नागभन्दा अगाडि चम्चा बनाएर खाएको छ यसले त। ओहो ल अब हामीले अब खाएर भएपछि कता जान्छ, खाजा खाएर टक्क लाएर भ्याएर फेरि यहाँ फलफुल पसलमा आएको छौँ।
खिचडी खाएन नि खाइदिनुहुन्छ।
फलफुल किन्दैछ यसले यहाँ खाजा खाएर भ्याएर। गाडी आएको पुरा इन्डियनबाट आएको रहेछ, सबै इन्डियन भाषा बोलिरहेको त्यहाँ। ल नेपाली इन्डियन के मागिरहेछ 10-15 रुपियाँ यति यति लग्न सबै। हामी यहाँ टक्क लाएर सामान किनेर हिँड्ने घरतिर। मध्यकेन्द्र हस्पिटल दिउँसै आएको यसले बल्ल आज उज्यालो लाग्यो घर। दिउँसै आएको धन्न उज्यालो गयो घर। नत्र जहिले पनि राति उज्यालो हुन्छ। त्यही नै 2:30 बजीतिर आएको मान्छे, 2 बजीतिर हिँडेको मान्छे। अब पिप्रेको बाटो जानु भने चाहिँ अब लास्टै धुलो भएछ। अब फेरि बिहान जुन बाटो आएको त्यही बाटो जानु पऱ्यो। अब टक्क लाएर त्यही बाटो हुँदै घरतिर जानु पऱ्यो, नत्र उता बाटो त लास्टै धुलो हुन्छ। हामी जुन बाटो आयो त्यही बाटो फर्किसकेको छौँ। सर लाएर अहिले पुरै पकाएको के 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 फुटालिसकेको छ। चलेर खाएर भ्याएर हिँडिसकेको छ। सर लाएर यतापट्टि अब पिप्रिने बाटो त अटोमेटिक चलेर धुमधाम हुन्छ यार। किरा पऱ्यो क्या बिजोग छ। त्यही भएर हामी यही बाटो हिँड्छौँ अटोमेटिक है। अब यहाँबाट धुलो खानुपर्छ क्या, बिजोग छ क्या यार। यताबाट गएर धुलो खानुपर्छ, हामी यताबाट गयो। यता यता जै पनि यतापट्टि जै पनि हामी यहाँबाट हामी सर लाएर घरतिर जाँदैछौँ। तर के हो ट्र्याक्टरको रास्ता कराउँछ त बाइक यार। यताको माहौल हेरौँ यताको माहौल सर लाएर हामीहरूको ठाउँमा आइसकेको छौँ। टक्क लाएर हामी टक्क लाएर घरमा आइसकेको छौँ। घरमा आउँदै मकै बारीले यसरी छेकेर नि होला, लस्टै गर्मी छ यार। त्यही पनि आज झन् लाइनै आएन, गर्मीले उधुम बनायो, लाइनै आएन, बिजोग छ यार आजको दिन। गर्मी भएको दिनमा झन् लाइनै नआएर दिमाग खराब बनाउँछ यार। कुखुराहरू यस्तो निस्केको छ, ब्रोइलर गरेर यो खास हामीले ब्रोइलर भनेर राखेको छ, भैयाले ठगेर ब्रोइलर भिडाइदिन्छ यार। के लिएर हिँड्नुभयो आमाले? म यहाँ वान टेस्ट चप्पल पो लिएर हिँड्नुभयो। त भयो तेरो मिक्सर? मैले यो के बनाउनु गएको, पोका पोकी बोकेर गएर के के बनायो बनायो लिएर। अब यहाँ फलफुलहरू ल्याइसकेको छु। लाइन आएन बाहिर आएछ बाबु, यहाँ त गर्ने गेम खेलेको हो। मैले कहाँबाट चाहिँ यस्तो यस्तो गेम खेल्न जानिसकेछ भनेर बाबु लिएर। बाबुलाई यस्तो खै बाबु के हो यो? खै देखा त म्याङ्गो कसले खाने हो यो? खैले सबै मैले खान्छु है। ल फलफुल ल्याइदिएको म्याङ्गो।
फुटेको र धेरै
दिएको खुसलुक्क पारेर के हो
सबै भ्याउने हो क्या केरा?
खै हामीलाई दिँदै दिन्न त्यसले त।
केरा देख्यो भने त गम गम खाने हो र।
ल त एउटा खाने
ल हजुर त खा अब खाने हो कि होइन?
खाने हो नि,
त्यस्तो गर्ने कि फेरि
मुख छैन हाम्रो।
बाबुलाई एउटा एउटा पुऱ्याइदिनु होला फेरि।
खाइदिनु पर्ला एउटा एउटालाई एउटा खाइदिनु पर्ला।
एउटा एउटा गरेर सिद्धिनु पर्ने।
ओहो हो हो ल सोल्टीको केरा खुवाइ त खतरा छ नि उहाँ।
कति मिठो भयो कि यसलाई, यसले सबै दिने नि सबै भ्याउँछ उतिखेरै। यहाँ अङ्गुरहरू छ, आलु पोखरा खाने।
ल खा, आलु पखडा के के छ अरे यहाँ। अझ हेरेर चाहिँ फलफुल खानु लाग्यो सोल्टीले अब खान्छ अब। सबै नसिद्ध है कौन मेलो। ल सोल्टीले हाम्रो आमाले यता मैले खाएर भ्याइसकेको थिएँ, अब यसले अझै खाँदैछ।
कसको?
तेरो मम्मीको, मम्मीको ए आमाको हो, ए आमाको रहेछ।
हँ? होइन, आमाको।
ल टक्क लगाएर खाएर भ्याएर आइसकेको छौँ। ल सोल्टीले हेरिरहेछ हाम्रो, यस्तो गर्मी छ। यो त मेरो हो, त्यो नचला, मेरो मेरो चप्पल लाएर मेला मेला नगर्छ। टुक्रा यस्तो खाले चप्पल च्यातिसकेको छ, सिलाउँदा नि भएन। यस्तरी सुपर ग्लु लाएर जमाइदियो भने, यो भेगा लाएर जमाइदियो भने खतरा जान्छ। यस्तो छ भेगा है, यहाँ पनि मैले लाएर जमाउँछु अहिले। हेर्नु है कस्तो हुन्छ अहिले। लगाउँ न पहिला लगाउँ, यो लगाउने बेलामा फेरि यस्तो के रुई चाहियो कि यो चाहिन्छ, ठ्याक्क लाएर जमाइदिएपछि दामी दल जम्छ है। एकचोटि हेरौँ कस्तो हुँदो रहेछ। अहिले गाँठ्न पर्ला एकछिनमा। हाम्रो सोल्टीले आएर खाने। ओहो के बनाए बाबु त लियो हेर यहाँ सर्फाउँछ कि त्यो कुना कुना नटासी यता बस खाल्टो खनेर ए गर। यता भिडे खिच्यो भने उता जान्छ, उता भिडे खिच्यो भने उता जान्छ। हेर्नु के खाल्टो हुन्छ ल फेरि खान त खत्रै हो के।
आज पठाइदिएको पेन्सिल भ्याइएको हो?
खै त्यो मेरो मोबाइल चार्जर खै, ओइ
त्यसको यतापट्टिको।
कहाँ गयो मेरो त्यो पावर ब्याङ्क, निकाल छिटो
होइन। यहाँ त
छिटो फकाएर भन्त त्यहाँ।
पावर ब्याङ्क यहीँ छ क्या, भेटेछ।
ल टमाटरहरू यहाँ कति राम्रो, यो भालेहरू पुरै उभिएर बसेछ। ल आइज, धेरै खानु न। बाबुले पुरै मोबाइल गेम खेलेको खेलेछ, मैले भने अहिले यहाँ खेलेको छ। रात परिसकेको छ, टक्क लगाएर के बनाउला है यसलाई। म तरकारी मासु पनि भात पनि कुकुर वर्गको मान्छे भएर होला, कुकुर वर्गको मान्छे यस्तै हुन्छ है।
त्यहाँ कुकुर बन्द आएको हो नि।
यो चप्पल यस्तो खाले झिलिङ्गी सिलिङ्गी बनाइदिएर राखिदिएको मैले खतरा बनाइदिएछु। यो टोइलेट सोइलेट जानलाई यताउता गर्नलाई यहाँ घर बसेर चलाउनलाई यस्तो मजाले जमे है। ए एकछिन जम्यो नि, यस्तो जमेछ। यहाँ चट्टै चुँडेको यस्तो छ, दामी त जमेर चाहिँ गरेर चाहिँ बेलुका भइसकेको छ। यसलाई अब मासु बिना भात बनाउँदैछ। लक्क लगाएर यहाँ पकाउँदैछ। अरे अब यसले बेलुकाको खाना त यसले कुकुर बर्खाको भएर नलगा, यसले मासु बिना भात खान्न। यस्तो छ बेलुकाको, बेलुका साँझको मौसम मकै बारेर केही देखेको छैन। ल आज आएर गर्मी भएर, गर्मी पनि यस्तो गर्मी छ, तर लाइन पनि आएको छैन। पुरै लाइन गएर यस्तो खाना पकाउनु, लाइट बालेर खाना पकाउनु रहेछ यिनीहरूले। कति बोलेको चार्जरले बोल्यो, बाहिर चार्ज बोल्यो, भित्र पनि बोलेको, अहिले बाहिरको नबालेको अहिले अझै अँध्यारो भयो भने बल्ल बाल्ने भनेर यसलाई त्यहाँ तरकारी पकाउँदैछ।
उता बाल के त्यस्तोलाई भन्नु त उता बाल्न आँखामा बालिस्, बाल्ने ठाउँमा बाल्दैन।
आमा छोरा लाइट बालिरहेछ।
हेर्नु त आँखामा बाल, उता बाल, उता चुलातिर।
तरकारी पाक्दैछ, अब पाकेपछि खाइदिनु पर्ला। ल आज झन् गर्मी दिनमा अब लाइन नहोला जस्तो छ है आमा। अब पङ्खा लाएर सुत्ने दिन हराउला जस्तो छ। ल कुखुराको सागको यो चाहिँ ले नजाउँ म सानो गरेको ल मसला कुटेर ल हाम्रो सोल्टी यस्तरी हिँड्यो है अँध्यारोमा।
जाऊ बाबु आँखा बसिन बाल।
आज झन् लाइन नआउने भयो, बिजोग हुने भयो बाबु, हो कि होइन?
अन्त आएबाट पानी नि खाएन होला नि।
आज गर्मी भयो बस्नु तँलाई भछ?
भएन।
ए भएन, ए भर्खर नराख, भर्खर नराख यो मान्छे नष्टै अहिले त।
पानी लौ।
बाल्न पर्यो, धेरै अँध्यारो भयो, त्यस कारणले बाल्न पर्यो बत्ती। लाइन चाहिँ आएन, गाउँ पुरै सुनसान छ। आज आउँछ होला राति सुत्ने बेलामा।
यहाँले अब भ्याए।
ल गर्मीमा झन् लाइन गरेर बिजोग बनाएको छ है हाम्रो। ल आजलाई आजको यस्तै यस्तै भयो। ल आजको ब्लग यहीँ गरिदिनु पर्यो है साथीहरू। ल है ल।